अलि मजाले। स्लिङ मोटरसाइकल अरे, सेलिङ होला नि, के के हो? मेरो चाहिँ दाइले सब्सक्राइब गरिदिनु भयो अरे होइन। ल दाइ धन्यवाद सब्सक्राइब गरिदिनु भएकोमा। सो हेलो नमस्ते सबैजनालाई। So one second, welcome back to my YouTube channel, it's me Jack Stunts. So yes guys, अब म चाहिँ सुनौलीको लागि निस्किँदैछु होइन। सो यहाँबाट चाहिँ म एक्लै छु, अनि उता नारायणघाटबाट चाहिँ जिग्री आउँदैछ। कतिजनालाई थाहै होला हाम्रो डिपिएल जिग्री। ऊ र म चाहिँ जान लागेको हो होइन सुनौलीतिर। ओभरट्याक हानिदिउँ तर टर्निङ छ, सरी है सरी सरी। त्यस्तो साह्रो चिसो पनि होइन, तर यो घाम नलागे कति भयो नि त, अनि अलि चिसो चिसो हान्दो रहेछ खुट्टामा। मैले निगाड नि लाएर आउनु पर्ने थियो यार, निगाड नि लाएन। ठिकै छ, नो प्रोप्स, बिस्तारै जाउँ। अरूभन्दा नि यो हेरिरहनु पर्छ क्या यो ऊ चाहिँ गोप्रो चाहिँ, किन भन्दाखेरि ट्याग लगाएरमा कहिलेकाहीँ त फाइल रिपेयरिङ भनेर अफ भइदिन्छ, कहिले के भइदिन्छ है। ल हेर अब यस्तो यस्तो ठाउँमा चाहिँ अलि तनाव लाग्छ क्या, यो हिलोमा हिलो छ्यापिन्छ, त्यही माथि ब्यागको कभर भेटिनँ मैले। ब्यागको कभर मात्र भयो भने ए भनेर कुदाइदिन्थेँ होइन, अब ब्यागको कभर पनि छैन, वाटरप्रुफ कभर हुन्छ नि त, त्यो कभर पनि छैन। अब मैले सोचिरहेको छु उहाँ तल हार्डवेयरतिर गएर चाहिँ ट्याक्क लगाएर एउटा झोला किनेर ठुलो घ्याप्प लगाएर झोलामा हालेर अनि ट्याक्क लगाएर हिँड्न पर्ला जस्तो मलाई लागिन्छ केटा हो। के हो कुरो खास? हिलो फेरि टाउकोसम्म आइदिन्छ क्या, अनि कुदाउन अलि साइको के। ल हामी चाहिँ नर्सरी आइपुग्यौँ है, लगभग लगभग च्याट्ट पारामा। सुताउनु त नहुने हो, धेरै त सुता खाने जस्तो लाग्छ, नचिप्लिदिए हुन्थ्यो भन्ने कुरो हो। बाटो लो धुलो होला यार उतातिर। मैले ड्रोन स्रोन केही हालिनँ है, अनि ड्रोन बोकेपछि त्यही हो टेन्सन हुन्छ, बिग्रेला कि बिग्रियो होला कि, त्यसको गिम्बल गयो कि के भयो होला कि होइन। 10वटा टेन्सन बोकेर हिँड्नुभन्दा बरु आनन्दले हिँड्या टन्टै साफ। ओए के भयो, हरन बजाएको त है, को हो र? ए हस्, म त बोला होला भन्ठानिरहेको होइन पो रहेछ। टर्निङमा गएर टर्निङमा भनेर म त बोला जस्तो लागिरहेको। केही छैन केही छैन। अब यहाँ चेकिङ पर्ने हो कि के हो थाहा छैन गाइज, परेछ भने यत्रै स्थिति। मिदिको ड्युटी सकेर चाहिँ के हो? अरू भन्दा नि मेरो एबिएस फेलियर देखाउँछ क्या यसले, यस्तो रिस उठ्छ नि मा, एबिएस फेल एबिएस फेल भन्छ क्या। अब यो पनि लगेर एकचोटि सुनौलीमा लगेर लेम चेन्ज हान्नुपर्छ।
लेम चेन्ज हान्नुपर्छ।
कति पछि बाइकमा निस्केको यार, लाइक लङ टुर फेरि भनौँ न। अनि खुसी लागिरहेछ क्या मलाई, खुसी। आहा, अलिकति लाइक हुन्छ नि बाइकको कुरामा चाहिँ अलिक टेन्सन भएन भन्ने कुरा भयो क्या, किनकि पहिला पालि जाँदाखेरि पनि अब पहिला टायर उडेको थियो होइन, अलिकति त्यो टेन्सन बोकेर हिँड्नु परेको थियो, टायर पुरै पुलुत भइसकेको थियो नि त त्यो बेलामा, अनि टायरको कुराले गर्दा अलिक टेन्सन भइरहेको थियो। अनि अब अहिले अब टायर पनि चेन्ज, एभ्रिथिङ चेन्ज होइन, अब खालि टेन्सन भनेको माका भोचडा ऊ एबिएस रनमाथिको तट सुताइदिउँ के हो, डर लाग्छ र पो त। एबिएस हो क्या मेन भनेको, ऊ फेरि हेर न यहाँ एबिएस बलिसक्यो तट।
खाली खाली छ त यार बाटो त, कि बिहान चाँडै भएर हो। मेन हाइवेतिर चाहिँ अलि उ भइदिए हुन्थ्यो यार। तर मैले मिस्टेक गरेँ हो नि थाहा छ, मैले यो कालो सुरुवाल लाएर आउनु नहुने थियो क्या। अर्को भ्याली बाहिर जाने बेलामा लाउने सुरुवाल लगाएको भए हुन्थ्यो, कालो सुरुवाल लगाएको भएर अब धुलोमा पुरै सेतो हुने भयो। अब गोप्रोले नि यसरी साथ दियो भने पो बोल्दै हिँड्न मजा आउँछ त यार। गोप्रो कहिले अफ भइदिन्छ, कहिले के भइदिन्छ, अनि झ्याउ लाग्ने के। टक्क लाएर गोप्रो ट्याक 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 भने बेला, अन भने बेलामा चल्ने भयो भने त कति स्वाद आउँथ्यो हौ। पुरै अफ भइदिन्छ अनि अमिलो हुन्छ अनि हेर। ल हामी चाहिँ ठुलो खोला आइपुग्यौँ है गाइज। यो चाहिँ ठुलो खोला आइपुग्नु लाग्यो उहाँ तल, त्यहाँबाट चाहिँ बाटो छुट्टिन्छ, जीवनपुर जाने कि होइन तल धार्के निस्किने कि के भनेर। अनि स्याट्ट लाएर त्यहाँबाट तल गएपछि चाहिँ धार्के निस्किने भयो, त्यहाँबाट माथि गयो भने जीवनपुर, जीवनपुरबाट पनि धार्के सार्के कता कता निस्किँदो रहेछ निस्किन चाहिँ होइन, तर जीवनपुरबाट अलिकति टाढा हुन्छ जस्तो लाग्यो क्या मलाई चाहिँ। आखिरमा धार्कै निस्किने हो भने उहाँ जीवनपुर किन पुग्नु होइन, खास कुरो त्यो हो। अब कुरो के हो थाहा छैन। ल एउटा कुरा याद आयो मलाई है, यहाँ आइपुगेपछि, ठुलो खोला आइपुगेपछि हामी वहाँबाट म र बुढी पहिला लभ पर्दाखेरि होइन, यहाँ माथिबाट त्यहाँ एउटा ठाउँ छ क्या, त्यहाँबाट म त्यो बेलामा हिरो होन्डा स्प्लेन्डर बोकेर आएको थिएँ बुढीलाई लिएर होइन, गर्लफ्रेन्डलाई भनौँ न, त्यो बेला त बुढी गर्लफ्रेन्डै थियो। अनि पुलिस आयो भनेर त्यो बेलामा लाइसेन्स साइसेन्स केही थिएन, अनि पुलिस आयो भनेर यहाँसम्म भागेर आयौँ होइन, यहाँसम्म भागेर आयो। अनि यहाँनिर पुलिस रोकिरहेको रहेछ क्या, यहाँसम्म लाट्न आएको क्या हामीलाई, त्यहाँ रोकिरहेको रहेछ होइन। अनि त्यसपछि ल माया अब चाहिँ समात्ने भयो भन्यो, ए समाते नि समातोस् ल गइदिउँ भनेर भन्यो होइन। गयो, यहाँबाट हेरिरहेको थियो होइन, हामीले त्यहाँबाट पुलिसले ऊ त्यो डाँडाबाट हेरिरहेको थियो क्या। अनि ए ल समातोस् भनेर गयो, त्यहाँनिर छोप्यो है ठ्याक्क यो गाडी पुगेको ठाउँमा, त्यहाँनिर रोक्यो होइन पुलिसले। अनि त्यहाँबाट ओर्लिन लगायो, ओर्लियो, लाइसेन्स बिल बुक छ भने छैन सर भने, घरमा छ भने होइन। अनि त्यहाँबाट अनि के हो तपाईँहरू किन यता आएको, यहाँ हौँ भनेर भने होइन, घुम्न आएको, घरमा थाहा छ कि छैन, ल घरको नम्बर दिनुहोस् त भनेर भने है। अब कहाँ घरको नम्बर दिनु है, आमा बाउको नम्बर दिनु रे क्या मलाई त, हामी दुवैजनालाई क्या। अनि हुन्छ सर टिप्नु न भने, मैले बुढीको नम्बर, बुढीले मेरो नम्बर क्या। अय्या त्यो मेमोरिज हुन्छ नि लाइक कति धेरै छ क्या। अनि अब जिन्दगीमा के के सहेर अगाडि बढ्नुपर्छ केटा हो। It's really fucking hard है, it's really really fucking hard के हुन्छ नि। सँगै जिउने सँगै मर्ने भनेर बाचा गरेको मान्छे हुन्छ नि, अब कति बेला के भइदिन्छ होइन। कत्रो सपनाहरू हुन्थ्यो, सपनाहरू बोकेर बसेको थियौँ हामीले, यस्तो गर्ने उस्तो गर्ने, यो गर्ने त्यो गर्ने, यहाँ जाने यो गर्ने हुन्छ नि, लाइक सो मेनी थिङ्स के। त्यो सबै कुराहरू हुन्छ नि सपना सपना नै रह्यो भने जस्तो क्या। कति धेरै कुराहरू हुन्छ नि लाइक गर्न बाँकी थियो क्या हामी बुढाबुढीले। तर माथिबाट माथिको हुन्छ नि उपरवालेको चाहिँ अब सोचै अर्कै भने जस्तो टाइपको क्या। म एक दिन सबै हुन्छ नि मेरो स्टार्टिङ टिल now म चाहिँ तपाईँहरूलाई सेयर गर्छु है अलि पछि, अहिले त होइन, अहिले अलि लाइक हुन्छ नि बल्ल अलिकति भए पनि मलाई हल्का भइरहेको छ क्या। मैले हुन्छ नि त्यो कुराहरूबाट हल्का मुभ हुन ट्राई गर्दैछु क्या। त्यही त बेला बेलामा कस्तो हिट हान्छ गाइज है। अब आफ्नो मान्छे गुमाउनेलाई थाहा हुन्छ होइन कसरी यो टाइमहरू हुन्छ नि यो दिनहरू गुज्रिरहेछ भनेर।
अनि सो त्यही हो गाइज है, अब लाइफ भनेको यस्तै हो, अगाडि बढ्नु पर्दो रहेछ। जे छ आफ्नो मनमा छ, मैले गर्नुपर्ने हुन्छ नि। लाइक ऊ पनि एकदम खुसी नै छ, खुसी नै भएर गयो होइन। लाइक तपाईँहरूले कतिजनाले भिडियो देख्नुभयो होला, कतिजनाले फोटोजहरू देख्नुभयो होला, she was smiling के होइन, she was smiling के। त्यो रात ऊ र म होइन 12 बजेसम्म कुरा गरेर बसेको रात हो क्या। ऊ जानुभन्दा एक रात एक दिन अगाडि भनौँ न होइन। ऊ आफैले मलाई के भन्यो, बुढो मलाई डर लागेछ, मलाई नछोड है, मसँग बस है राति भन्यो। हुन्छ भन्यो। राति सँगै बस्यो, सँगै गफ गऱ्यो। अनि उसैले मलाई कफी खाऊ बुढो, निद्रा लाग्यो होला, कफी खाऊ भनेर भन्यो। हुन्छ भन्यो, कफी बनाएँ, सँगै बसेर खाएँ उसँग होइन, उसको छेउमा बसेर खाएँ, बसेँ, कुरा गरेँ। उसले मलाई के भन्यो, बुढो टेन्सन नलिऊ नआत्त है भनेको थियो क्या मलाई 12 बज्नुभन्दा अगाडि होइन। बुढो तिमी टेन्सन नलिऊ, केही हुन्न, नआत्त है, आफूले आफूलाई सम्हाल है, बाबुलाई सम्हाल है भनेर भनेको थियो क्या मलाई होइन। त्यो कुरा चाहिँ म त्यो लास्ट डेजमा, लास्ट दिनमा गरेको कुरा चाहिँ म कहिले पनि बिर्सिन्न क्या। आइया आँखामा धुलो पस्यो यार, कहिले पनि बिर्सिन्न क्या होइन। अनि अब त्यही हो गाइज है, अब त्यस्तो भयो। उसले चाहेको कुरा सबै सबै त नभनौँ, कति कुराहरू त अधुरै रह्यो नि त होइन। तर मैले गर्न सक्ने मैले हुन्छ नि गरेको हो, गरेको थिएँ, गरेको छु होइन। इभन अहिले पनि उसको कति प्रमिसहरू छ मसँग, मैले अझै पनि गर्न बाँकी कामहरू कति धेरै छ क्या हुन्छ नि। अब जे भयो नि बाबु जिम्मा लगाएर गएको छ मलाई होइन, बाबुको फ्युचरको जिम्मा लगाएर गएको छ। Even I have so many responsibilities के हुन्छ नि, कति कामहरू अझै बाँकी छ क्या। उसले दिएको प्रमिस, उसले दिएको कुराहरू पुरा गर्न अझै कति बाँकी छ क्या मेरो होइन। सो त्यही हो गाइज, अब जसरी हुन्छ गर्नै छ। र गाइज अब यो भिडियो चाहिँ धेरै लामो भयो जस्तो लाग्यो होइन। सो नराम्रो नमानिदिनु होला, अनि प्लिज गएर कमेन्ट गर्नु होला तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ, मैले कुन खालको कन्टेन्ट बनाउँदा तपाईँहरूलाई इन्ट्रेस्टिङ लाग्छ त्यो भन्नु होला होइन। सो अनि त्यही अनुसारले चाहिँ म भिडियोहरू हाल्न कोसिस गर्छु। अब भिडियोहरू खिचिन्छ, एडिट गर्न अलिकति अल्छी लाग्छ होइन, किनकि तपाईँहरूलाई थाहा छँदैछ भ्युज नआएपछि लाइक हुन्छ नि, लाइक्स नआएपछि अनि त्यो इच्छाहरू हुन्छ नि, लाइक त्यो जाँगर जोस नै हराउँदो रहेछ क्या। कतिजनालाई थाहै होला नि होइन, अब कस्तो मेहनत गरे हुन्छ, कस्तो मेहनत गर्नुपर्छ भिडियो एडिट गर्नलाई, भिडियो बनाउनलाई। अब यसरी हिँड्दा हिँड्दै कहिलेकाहीँ गोप्रो प्ल्यात्त अफ भइदिन्छ, अनि त्यो टाइममा त्यो सिचुएसन हुन्छ नि फेस गरेर कति दुःख गरेर भिडियोहरू बनाएको हुन्छ नि त। अनि लाइक्स आउँदैन, भ्युज आउँदैन होइन। अनि त्यो भइसकेपछि के हुन्छ, डिमोटिभेट भन्छ क्या होइन, डिमोटिभेट भइन्छ। अनि त्यसपछि त्यही हो, यी मेरै पारा अल्छी लाग्छ, भिडियो एडिट गर्न जाँगर लाग्दैन। अब कुरा भने यस्तै हो गाइज होइन। अब टक्क लाएर म चाहिँ अलिक तल गएपछि फेरि भिडियो कन्टिन्यू गर्छु। So till that stay tune. Subscribe गर्नु भएको छैन भने please guys go and subscribe my YouTube channel होइन त, त्यही त भन्ने होला नि होइन। ल गाइज अब अलि तल गएपछि भेट्छु है त, अलि बिस्तारै नै जानुपर्ने हुन्छ। अब यहाँ एबिएस फेलियर हो यो, त्यही भएर। सो स्टे ट्युन, सब्सक्राइब गर्न नभुल्नु होला। त्यति भन्दै let's hit the road guys. अब अलि पर गएपछि भेट्छु तपाईँहरूलाई। So peace peace guys. ल म चाहिँ गाइज धार्के कटेर यतै आइसकेँ होइन, अब गइदिउँ। ल गाइज अब म चाहिँ यहाँ बलेफुभन्दा अलि यता आइपुगेको छु होइन। यहाँ खाजासाजा खाएर अनि त्यसपछि निस्किन्छु। टक्क खाजा खाँदैछु म चाहिँ है। ल गाइज म चाहिँ मुगलिन आइपुगेँ होइन। मलाई चाहिँ लास्ट टाउको दुख्या भएर प्रेसर मेरो गडबड भयो कि भनेर प्रेसर चेक गरेँ, तर प्रेसर ठिक छ अरे। किनकि एकचोटि उता के भन्छ अरे धरानबाट आउँदाखेरि मलाई एकदम गाह्रो भएको थियो नि त। ला के भयो ए, धरानबाट आउँदा मलाई एकदम गाह्रो भएको थियो नि त प्रेसरले हानेर, अनि त्यही भएर लास्टै टाउको दुख्यो कि पछाडि आँखाको गेडा सबै दुख्यो। अनि त्यही भएर के छ त भनेर हेर्दाखेरि चाहिँ प्रेसर ठिक छ भनेर भन्यो। जिग्री चाहिँ उहाँ पर्सा आइसक्यो अरे। अब हामी जिग्री र म उस्तै हुन्छ होला, 35 to 40 minutes लाग्छ क्या हो यहाँबाट नारायणघाट। 35 to 45 त्यस्तै लाग्छ होइन। बिस्तारै जाउँ। ठ्याक्क 11 बजे म मुगलिन आइपुगेको थिएँ। अब 11 बजेर 12 मिनटमा म निस्किँदैछु है। ल गाइज, म चाहिँ लगभग नारायणघाट आइपुग्नु लागेँ। अनि जिग्री चाहिँ ट्याक्क लाएर नारायणघाट त्यो पुलमा जिग्री चाहिँ त्यहाँ आइसकेको छ। अब हामी यहाँबाट जाउँ, हामी 10 मिनटमा त्यहाँ पुग्छौँ। अनि त्यसपछि जिग्रीलाई भेट्छौँ, अनि ट्याक्क लाएर फेरि हाम्रो राइड अगाडि बढाउँछौँ। ल जिग्रीलाई पनि भेटियो। ल अब हामी यहाँबाट राइड अगाडि बढाउँछौँ। So let's hit the road guys. हामी चाहिँ यहाँ खाना खान लागेको जिग्री चाहिँ होइन। अनि यो सोडा मगाएको होइन, यो के हो यो खल्लो पानी मल्लो झोल।
ग्लास पनि हेर्नु कस्तो
हँ? अनि यो कागती निचारे हो कि जिग्री यार, त्यसो नभन न।
हातले निचारेको नि कागती पनि।
ल जिग्रीले दुईचोटि थपिसक्यो है, दुईचोटि ल्याम्म थपेर होइन।
छैन हौ, छैन, एकचोटि नै पहिला। बस उयो तरकारी पनि ल्याउनु त।
ल हेर त जिग्री के हो
सानो
पुरै देखा त। अँ अलि मजाले। ल यस अलिक खाना अलि ल्याइदिनु उसलाई, अलि लजाउँछ मेरो जिग्री फेरि।
होइन होइन, अचार पर्दैन प्यारो, त्यतिकै अचार अचार ल बास।
चाय पनि खानु त यार। अँ
मैले बोकेको
ए ले नाटक भएर के। ल हामी चाहिँ यहाँबाट निस्कियौँ होइन, अब सरासर जानुपर्ने हुन्छ। ल गाइज, अब म दाउन्ने पुगेपछि भेट्छु है त तपाईँहरूलाई। सो अब अहिलेको राइड यस्तै भइरहेछ, ट्याक्क आनन्दले चिलपारामा। खै जिग्री के गरे हो? अब जिग्रीलाई कुर्दा कुर्दा मेरो चाहिँ दिन बित्ला जस्तो लागिरहेछ मलाई। 12:55मा हिँडेको छौँ हामी होइन, 12 1 2 3 4 आफै 4 घन्टा त नलाग्नु पर्ने हो यार। हामी चाहिँ यहाँ दाउन्नेको उकालोमा जिग्रीको चाक दुख्यो अरे, त्यही भएर
तेल निस्क्यो
हामी चाहिँ यहाँ जिग्री र म ट्याक्क लाएर। अनि आज फेरि यो मडगार्ड नभएर मेरो बिजोक, मडगार्ड नभएर बिजोक, ब्यागको हालत त के हो के हो। ल अब निस्किन्छौँ यहाँबाट, अनि अब माथि गएर भेट्छौँ है त।
कसले? मैले 130। अँ जम्मा। मेरो चाहिँ दाइले सब्सक्राइब गरिदिनु भयो अरे होइन। ल दाइ धन्यवाद सब्सक्राइब गरिदिनु भएकोमा। ल अब हामी चाहिँ बरघाटबाट 25 किलोमिटर छ भैरवा होइन। हामी चाहिँ ट्याक्क बरघाट आइपुग्यौँ। यो बरघाट चोकबाट चाहिँ छुट्टिन्छ क्या, यता गयो भने चाहिँ भैरवा के अरे बुटोल जाने भयो, यता गयो भने चाहिँ भैरवा। बुटोल गयो भने फेरि कति लामो हुन्छ नि त। 3 बजे निस्क्यो, 3:30 बजे त पुग्ला जस्तो लाग्दैन मलाई जिग्रीको चलाइअनुसार होइन। ल गाइस अब लाग्यो बरघाटबाट यता। ल अब 3 बजेर 2 मिनटबाट चाहिँ हामी यो बरघाटबाट निस्किसकेका छौँ होइन। अनि अब जिग्रीले चाहिँ वास गर्यो, मतलब पानी हान्यो होइन, मैले चाहिँ हाने छैन। मेरो चाहिँ अब पुरै हालत खराब छ नि त पछाडि पुरै होइन, मेरो झन् खराब छ हालत जिग्रीको भन्दा। मेरो त ब्यागदेखि लिएर सब भेटेको छ होइन, सायद हेलमेटमा पनि होला। ल हेलमेटमा पनि लागेको। सो नो वरिज, अहिले त्यहाँ गएर च्याटो लाएर साफ सुथरा हान्नुपर्छ। सो त्यही हो guys, let's hit the road. अनि आज भने चाहिँ भ्लगिङ कम्प्लिट होला जस्तो लागिरहेछ मलाई, किनकि उहाँदेखिको यहाँसम्म म्याक्सिमम् सबै क्लिपहरू खिचायो, तर जिग्रीलाई भेटेकोवाला, जिग्रीसँग भेट भएकोवाला क्लिप चाहिँ अडियो रेकर्ड भएको रहन्छ क्या। हो यस्तै हुन्छ क्या यो गोप्रोले होइन, त्यस्तै गराइरहेको छ क्या। अब यसलाई अपडेट गरेर अनि त्यसपछि हेरौँ हुन्छ कि हुँदैन भनेर होइन। अलिकति प्रब्लम क्रिएट गरिरहेछ क्या यसले चाहिँ। आइ के हो खतरा कुदा त दिउँ न त अलिकति हामी पनि ग्यास। सो त्यही हो गाइज, अब सट्ट आजको भ्लग कस्तो हुन्छ के हुन्छ तपाईँले हेरिदिनु होला, मन पराइदिनु होला, अनि च्यानललाई सब्सक्राइब गर्नु होला। त्यही हो गाइज, अरू त के भन्न सकिन्छ र। अब यो बरघाटबाट चाहिँ 25-30 किलोमिटरको रेन्जमा छ भन्नुभएको छ होइन। अब हेरौँ। Bajaj Nepal's highest sling motor, ए स्लिङ मोटरसाइकल अरे, सेलिङ होला नि के के हो। लगाइ जब हामी चाहिँ देवकोटा चोक आइपुग्यो होइन। देवकोटा चोक। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो के लाग्यो भनिदिनु होला एकचोटि, अनि कमेन्ट गर्नु होला। अनि अब भैरव आइहाल्यो होइन, अब हामी के के गर्छौँ कहाँ कहाँ जान्छौँ होइन, त्यो सबै भिडियोहरू क्लिप्सहरू हुन्छ नि, लाइक फुटेजहरू भ्लगहरू म हाल्छु। So hope you guys enjoyed a lot. So see you guys on next vlog भन्दै आजको भ्लगलाई यहीँ इन्ड गर्छु। So see you, bye bye, stay safe भन्दै नमस्ते।